आम्मा, कस्तो फास्ट।
हेलो गाइज, नमस्कार, म Saroj Praja, welcome back to my YouTube channel. हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। बगीको चाहिँ झन् काम झन् झन् काम बढ्दै गइरहेको छ। अब बगी चाहिँ लगभग मैले पछाडिको चाहिँ पावर बढाउनको लागि चाहिँ मैले स्पकेट चेन्ज गर्दैछु। त्यो स्पकेट मैले जुन लार्ज साइजको चाहिँ स्पकेट ल्याएको थिएँ, ठुलो एकदम ठुलो साइजको, त्यसको चाहिँ त्यो बोल्टु घाट मिलेन। बोल्टु घाट नमिलिसकेपछि चाहिँ अब म लेथमा जानुपर्ने हुन्छ। लेथमा गएर चाहिँ त्यसलाई काटेर र अर्को ब्राकेट बनाएर हाल्नुपर्ने हुन्छ। बगीको चाहिँ मैले त्यो खोलिसकेको छु, हेर्न सक्नुहुन्छ हजुरहरूले। समस्या के आयो भने मैले काटिसकेको छु। समस्या चाहिँ के आयो भने पहिलाको चाहिँ यो थियो, यो चाहिँ अहिले नयाँ थियो भने यो अर्को। यसको चाहिँ यो स्प्रोकेट मैले हाल्न लागेको चाहिँ अहिले नयाँ स्प्रोकेट चाहिँ यो हो नि, पहिलाको चाहिँ यो स्प्रोकेट बस्ने घाँटी हो। अब यो चाहिँ सबै लगभग लगभग भइसकेको थियो, मिलिसकेको थियो, तर बोल्टु लागेन यसमा। बोल्टु नलागेपछि अब लेथमा लिएर गएर चाहिँ फेरि यो नयाँ बनाएर हाल्नुपर्ने हुन्छ।
ल ल, म आइहालेँ, लेखमा लिएर गइहालौँ, छिटो छिटो लिएर गइहालौँ।
दाइ पनि आइसक्नु भएको छ। ल ठिक छ, अब हामी लाग्छौँ बनाउनुको लागि। यति टिन लानु पर्ने भयो। दाइ पनि आइसक्नु भएको छ मलाई रिसिभ गर्नको लागि, किनकि मसँग साधन छैन। अब दाइ नै हो, जे जे गरे पनि हेल्प गरे पनि जे जे गरे पनि। अब हामी चाहिँ हिँडिसकेका छौँ नाराघाटतर्फ। यति सामानले चाहिँ एकदमै बगी चाहिँ जति बनाउँदै गयो त्यति नै जटिल समस्या झन् आउँदै आउँदै गरेको कारणले चाहिँ अलिकति समस्या परिरहेछ, खर्च बढिरहेछ।
खर्च बढाइरहेछ,
खर्च बढ्नु भनेकै
दुःख पाउनु हो,
दाइको तालुबाट पसिना आउनु हो। ठिक छ नि दाइ?
खर्च बढ्नु भन्ने मैले दुःख पाउनु हो। ल आउँछ
ल के गर्नु दाइ, अब होइन उपाय छैन त अरू। ल जाउँ।
छैन, जाने हो, मुस्ताङलाई जानुपर्छ। हाम्रो मुस्ताङको लागि हाम्रो मन्दिर संसारको वर्ल्डको हेरिटेजमा टप नम्बर वानमा पर्छ मुक्तिनाथ।
मुक्तिनाथ टेम्पल भन्छ त,
मुक्तिनाथ टेम्पल होइन, त्यसको लागि फर्स्ट भिजिट हो।
फर्स्ट भिड पनि हो र होममेड बगी त्यो पनि फर्स्ट नै पर्छ नि फेरि।
होममेड।
दाइ चाहिँ अब मुक्तिनाथ चाहिँ फर्स्ट टाइम जाँदै हुनुहुन्छ अरे, त्यस कारणले चाहिँ एक्साइटेड पनि हुनुहुन्छ। अनि हामी चाहिँ बगी लिएर जाँदैछौँ नि त, त्यही भएर अब बगी भनेको एकदम होममेड हो। चाहिँ हामी चाहिँ चलाएर कि अरू चाहिँ गाडीमा हालेर लिएर गएको छ एकछिन, हामीले रेकर्ड देखाए अनुसारले हामी चाहिँ चलाएरै जाने हो हिसाबमा।
हामी चाहिँ हाम्रो लक्ष्य नै यहाँबाट उहाँसम्म चाहिँ थ्री विलरमा दाजुभाइ च्याट्ट चिल पाराले मुक्तिनाथको दर्शन गरी वर्ल्ड टप हेरिटेजमा पर्ने चिजमा चाहिँ स्थलमा चाहिँ हामी पुगेर चाहिँ आउँछु, त्यो चाहिँ विश्वास लागिरहेछ। अब भगवान्को कृपाले के हुन्छ हेर्दै जाउँ।
अहिले हामी चाहिँ दाइको ग्यारेजमा वर्कसपमा छौँ। दाइको वर्कसप चाहिँ यो देख्न सक्नुहुन्छ, रोमान्स the दलास होइन वर्कसप।
हो,
त्यो हिजो भ्लग के हेर्नुभयो?
हामी हिजोको भ्लग हेरेँ अनि हिजोमा
बल्ल बल्ल भिडियो पुरानो भिडियो नपुगेर 40-45 मिनट थियो, त्यसलाई फास्ट गर्दाखेरि भिडियो पुगेन।
8 मिनट कतिको बनाएर रहेछ त्यो, 8 मिनट 42-45 सेकेन्ड कतिको बनाएर रहेछ।
लगभग 9 मिनटै भनौँ न, 3-4 मिनट, 4-5।
त्यो चाहिँ 10 मिनटै हाल्नु पर्ने। अझ चिरन दाईको एडिट गरेर हाल्ने भए हुन्थ्यो नि अलिअलि।
अब एकछिन बसौँ। छ त होइन, भिडियो नभएर हो,
होइन कि भिडियो एडिट अस्ति भेटेको बेला भिडियो बनाउनु पर्छ दाइ, एकछिन बोल्नु त, वाइएफमा भने नि बोल्नु त भनेर मार्दै दाइ।
बनाउनु पनि बिर्सिहाल्यो। अब हामीले चाहिँ सामान लिएर आइसकेका छौँ होइन। यो चाहिँ अब यो अहिले लार्ज साइजको एकदम ठुलो साइजको यो चाहिँ पहिला चाहिँ हामीले 220को हालेको थियौँ पनि, अनि अहिले चाहिँ हामीले कुन त यो कुन बाइकको रे
यो 200 टिभीएसको आरटिआर 200को
आरटिआर, यो चाहिँ 200 आरटिआर टिभीएसको यो चाहिँ एकदम लार्ज साइजमा ठुलो छ, पावर बढ्ने। अब चाहिँ एकदम पावर बढ्ने भयो क्या, स्पिड चाहिँ कम हुने भयो अनि पावर बढ्ने भयो। अनि यो मिलेन, यो नमिलेपछि अब पैसा सिद्धिनु भन्ने यो सङ्केत हो, तर केही छैन, मिल्छ कि क्या हो, मिल्दैन रहेछ। झस्याङ्गै भइरहनु त फेरि होइन, मिल्यो कि भनेर क्या, ट्याक्क चारवटा बल लाग्यो नि त, चारवटा बल लगाइसकेपछि मिल्यो क्या भनेर, तर गुना लाग्दैन क्या।
त्यही गुना लाग्ने बनाउनुलाई त
हेर्नु गुना लाग्ने बनाउने। अनि यसको चाहिँ मेन यही हो क्या, त्यसको चाहिँ मेन यही। फेरि यहाँ पनि फेरि यहाँ डिस्प्ले लाग्छ फेरि, यो स्ल्याब सिस्टम हो, यो पनि सब सिस्टममा गर्नु पऱ्यो नि त गरेपछि दाइ होइन।
सिस्टममा जानु पऱ्यो नि पुरै।
अब हामी चाहिँ दाइ कति लाग्छ?
हामी अब 10-15 10 मिनट म्याक्सिमम्। केटा खाना खान गएको केटालाई यहाँ ग्यारेजमा।
अनि त्यस्तो 10-15 मिनट लाग्छ भने त म आरामले भात खान्थेँ नि दाइ, कम कि कम बुझा हालेर अनि त्यहाँबाट
हो, तँलाई त पसिना आउने तालले काम गराउनु पर्छ।
न त तेरो भुँडी लागिसकेको छ मेरो जस्तै, म त बसेर काम गरिरहेको छु, त त काम गर्ने मान्छे नि भुँडी हेर त, भुँडी लागेको छ के, अब घटाउनु पर्छ के यो?
होइन यो घट्छ अब पक्रिनु दाइ, एक लट मुस्ताङ गरेर पनि सब घट्छ कि, टेन्सन नलिनु न।
ल
ल हामी चाहिँ अब हिँड्न लागिसकेका छौँ। अब सामानहरू हाल्नु पऱ्यो डिक्कीमा।
तिमी यसपछि अनि मजाले सुट
दाइ यो डिक्की खोलिनु न, डिक्कीमा के हाल्नु कि? डिक्की चाहिँ खोल्नु नि, डिक्की चाबी त्यहीँ छ, मैले राखेको छु।
ए
यो अटाउँछ होइन, अटाउँछ ल।
आरटिआर कति बलियो हुन्छ भन्दा त यो आरटिआरको
यो आरटिआर हो, यसको अब बलियो भन्दा पनि दाइ मैले भन्नु खोजेको एनएसको के अरे, एनएसको नाप्न पाए हुन्थ्यो भन्नु खोजेको, त्योभन्दा सानै हुन्छ नि हुन त।
योभन्दा त कति सानो सानो नि
त्यसमा होइन, यसमा लाग्ने बनाउनुपर्छ। अब
यो
हामी चाहिँ अब रेडी भइसकेका छौँ, दाइ पनि रेडी हुनु भइसकेको छ, खानासाना सबै खानु भइसकेको छ, रेडी भइसकेको छौँ। अब स्कुटी चाहिँ मैले चलाउनु पर्ने भयो। ल दाइ यसो त बाइक, ए बाइक होइन चाबी।
ल चाबी।
अनि मोबाइल यसै किने हो त?
अब हामी चाहिँ यहाँबाट प्रस्थान गर्दैछौँ कामको सिलसिलामा होइन।
ल तपाईँहरू बाइक
घाम लागेको छ, टन्टलापुरको घाम छ,
त्यसरी त यसो समाउनु
घाम पानी केही नभनिकन चाहिँ हामी हिँडिरहेको छौँ।
हुन्छ। लावा हात, अब लावा हात हुने चाहिँ त समाइदियो भने कि है।
हामी दौडधुप गरिरहेको छौँ।
ओ माता माता
यो पनि मान्छे हो है,
यसरी अहिले चाहिँ अब होइन हामी चाहिँ गडल चोक आइसकेका छौँ। राइड पनि मैले गर्नु पर्ने, भिडियो पनि मैले गर्नु पर्ने भएर अलिकति लफडा परिरहेको छ। ल अब भिडियो हेर्दै गर्नु होला। हामी चाहिँ अहिले नाराघाटबाट फर्किसकेका छौँ, किनभने सामान भनेको जस्तो पाइनँ। अब सामान नपाएपछि हामीले पर्सामा हेर्नुपर्ने हुन्छ, किनकि आज शनिबार पनि रहेछ। शनिबार चाहिँ सबै वर्कसपहरू हुन्छ नि, अब पसलहरू सबै बन्द हुने रहेछ। अब आउने फर्किँदाखेरि चाहिँ पानी पनि पऱ्यो र पानी परिसकेपछि चाहिँ अब हामी चाहिँ अहिले टाढीको हबिबी होइन, हबिबी उसमा छौँ, के भन्छ हबिबी नै भन्छ के भन्छ चाहिँ। अनि दाइले चाहिँ अनि चिकन सोर्मा खाने अरे, अनि चिकन सोर्मा चाहिँ दाइको एकदम बेस्ट हो क्या। अनि चिकन सोर्मा खाने अरे दाइले चाहिँ, त्यही भएर पानी पनि पऱ्यो, ठ्याक्कै टाइमिङ मिलायो क्या। टाइमिङ मिलाएको कारणले चाहिँ अनि हामी अहिले बसिरहेको छौँ। यो
चाहिँ हबिबी फुड सेन्टर, त्यहाँ चाहिँ हाम्रो स्पेसल सोर्माको लागि चाहिँ हाम्रो दुबई, कतार, साउदी जस्तो ठाउँमा बसेर आएको मान्छेहरूलाई टेस्ट लिनको लागि चाहिँ सोर्मा भन्ने चिज त्यहाँबाट चाहिँ उत्पत्ति भयो हो। Egyptian food chicken shawarma, चिकन सोर्मा पाइन्छ यहाँ चाहिँ।
chicken shawarma यहाँ चाहिँ स्पेसल chicken shawarma होइन, दाइको चाहिँ चिकन सोर्मा एकदमै बेस्ट हो। र त्यसपछि अब दाइले खुवाउँदा खुवाउँदा अहिले भाइ पनि एकदमै बेस्टमा परिरहेछ चिकन सोर्माको। यो चाहिँ ठ्याक्कै हाम्रो चाहिँ यो चाहिँ टाढी पुग्न पर्सापट्टिबाट आउँदा चाहिँ, पूर्वी चितवनपट्टिबाट आउँदा चाहिँ टाढी पुग्नुभन्दा 200 मिटर यता वरै पर्छ।
विद्युतको अगाडि, विद्युतको अगाडि
विद्युत प्राधिकरणको ठ्याक्कै अगाडिपट्टि पर्छ, अपोजिट। हजुरहरू आएर टेस्ट लिन सक्नुहुन्छ चिकन सोर्मा। हाम्रो चाहिँ चिकन सोर्मा आइसकेको छ।
है। चिलीहरू होइन, यसमै
ल दाइ, कुन चाहिँ हो दाइ तपाईँको? दाइ कुन हो तपाईँको? कुन हो
यो
चिकन सोर्मा? ल दाइ, यो चाहिँ के हो?
हेलो हजुर, म टाढी आइपुगेँ। छ नि सर, छ। ए अँ भन्नु त।
चिकन सोर्मा। हामीले चाहिँ अब चिकन सोर्मा पनि खाएर भइसक्यो, अब निक्लिँदैछौँ। पानी पनि ठ्याक्कै रोक्यो। कस्तो टाइमिङ पऱ्यो कि दाइ, त्यो तपाईँको त्यो मनको कुरा छ नि, मनको कुरै बुझ्यो क्या।
ट्याक्टर
खास हामी नखाइकन जाने भन्ने प्लान थियो नि त, अलि हतार भएको कारणले चाहिँ नखाइकन जाने भन्ने प्लान थियो। ठ्याक्क पानी पनि पऱ्यो, ठ्याक्क रोक्यो पनि, बिदाई पनि भयो। भयो
भयो भयो।
ल जाउँ दाइ। हबिबी कम टु चितवन होइन, अरूले चाहिँ हबिबी कम टु दुबई भन्छ, हामी चाहिँ हबिबी कम टु चितवन टाढी होइन।
नारी विद्युत प्राधिकरण अगाडि ठ्याक्कै अपोजिट। यदि हजुरहरूलाई टेस्ट गर्न मन लाग्यो भने आउनु होला, एकदमै टेस्टी, एकदमै बेस्टी, एकदमै बवाल खुवाउँछ है, होइन है।
न्यू क्यापिटल
सामान चाहिँ नालघाटमा नपाएर चाहिँ सबै पसलहरू बन्द भएर चाहिँ अब हामीले चाहिँ पर्सा यहाँ बाबा यो वर्कसपमा चाहिँ आएको थियो। यहाँ सामान चाहिँ भेट्यो भने चाहिँ हामीलाई चाहिने सामानै भेट्यो भने चाहिँ अब बेच्छै बेच्दैन त्यो चाहिँ अब सोध्नु बाँकी छ सँगसँगै। हामीले त्यहाँ ठ्याक्कै 5 देखि 6 इन्चीको चाहियो, तर यो ठिक्क 5 इन्चीको रहेछ। एकदम बेस्ट, एकदम ठिक छ यो चाहिँ, होइन दाइ?
होइन।
अँ त्यत्रो त्यही खास हामीले चाहिँ यही बनाउनुको लागि हो क्या, स्पोर्ट लाग्नुको लागि बनाउनु लागि हो। सामान चाहिँ अब भेट्यो। अब साहुसँग कुरा गर्छौँ, साहु हुनुहुन्न रहेछ। कहाँ जानु भएको साहु? यहाँ चाहिँ भर्खरै एक्सिडेन्ट भयो है, मान्छे उडे, भर्खरै एक्सिडेन्ट भएर दुईजना मान्छे उडेछ त्यहाँ। केले हाने? आफै उछिट्यो? अरे कहाँबाट उछिट्यो कसरी? एकजना लेडिज हो, लेडिज हो एकजना।
उतैबाट होइन,
अँ
यतैबाट आएको यहाँ भर्र गरेर सिधै यस्तो स्पिड चलाएको यार, हामीभन्दा अगाडि अगाडि
एम्बुलेन्स, एम्बुलेन्स बोलाउँ न, एम्बुलेन्स। बाटो अनकन्ट्रोल पनि छैन फेरि, यहाँनिर बाटो अनकन्ट्रोल पनि छैन। बाइक उडाएर ल्याएछ। यता एम्बुलेन्स छैन, स्थानीयहरू छैन कोही कोही एम्बुलेन्स नम्बरहरू। यहाँ चाहिँ भर्खरै एक्सिडेन्ट भएको छ यो हर्दीमा चाहिँ, देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ फेरि आउँदा आउँदै होइन बाटोमा चाहिँ एक्सिडेन्ट पऱ्यो कि हाम्रो आँखा अगाडि, हामीलाई नै ओभरटेक गरेर चाहिँ गएको थियो गाडी, त्यो बाइक चाहिँ। अनि स्वाट गरेर गयो कि। अनि मेरो विचारमा चाहिँ जहाँसम्म लाग्छ कि मैले पनि त्यति ध्यान चाहिँ दिइनँ, अगाडिबाट त्यसले ओभरटेकमा गएको हो। अनि उताबाट कार आइरहेको थियो कि, कारले रोक्यो, कारले रोकेपछि त्यसले त्यो कता जाउँ कता जाउँ भएर त्यो गाडीपट्टि हाल्यो कि। अब के गर्नु, अब भिडियो खिचा नभन्नु होला, किनभने मैले नै अब त्यहाँ चाहिँ बोकेर उचालेर चाहिँ एम्बुलेन्सभित्र हालिदियो आधीबाट चाहिँ दुईजनालाई नै। अब के गर्नु, अब सक्दो हेल्प गरे हो। अब कोही रहन्छ त्यहाँ जानु, कोही गइदिन्न भनेको, कोही पनि जान मानेन, केही छैन। सामान पनि दिएन, सामान नदिएपछि अब हामी फर्केर आयौँ। पानी पनि परिरहेको छ होइन, बल बन्दै है। मेरो त हातै तड्केर धेरै वेट रहेछ यी बोक्दाखेरि कोदाली पनि बोकेर हाल्यो दुईजनालाई।
यत्रो छ त भैँसी जत्रो
अब एम्बुलेन्सभित्र चाहिँ कोही पनि थिएन कि, म एक्लै थिएँ। अनि त्यो एम्बुलेन्सभित्र चाहिँ म आफैले दुईजनालाई बोकेर स्टेसनमा राखेर अनि पठाइदिएको छौँ।
रेस्क्यु गरियो आज, एकजनालाई रेस्क्यु गरियो।
अब के भन्नु अब होइन। त्यो त्यहाँ चाहिँ सामान दिन मानेन, सामान दिन्न हामी खुद्रा सामान बेच्दैनौँ भन्यो। त्यस कारणले चाहिँ मसँग घरमा चाहिँ एउटा सिङ्गल प्लेट थियो कि, मैले काम परेर ल्याएर राखेको थिएँ प्लेट। अनि त्यो प्लेट चाहिँ अब किन बिगार्नु किन काट्नु भनेर मैले नकाटेको थिएन। अब केही छैन, त्यसैलाई युज गरेको छु मैले अहिले चाहिँ। म चाहिँ यहाँ लेथ मेसिनमा आइसकेको छु त्यो बनाउनको लागि। हजुरले देख्न सक्नुहुन्छ त्यहाँ घुटिरहेको छ। अब के गर्नु, अब हेभी हाल्दैछु नि त यसको स्प्रोकेट। हेभी हाल्नको लागि चाहिँ मैले नयाँ ब्राकेट बनाउनु पर्ने हुन्छ, देखिसक्नु भएको छ। यो चाहिँ हाम्रो पुरानो हो, यो चाहिँ 220को लाग्छ यसमा चाहिँ। यो चाहिँ मैले काटेर निकालिसकेको छु, अब अर्को बनाएर हाल्नु पर्ने हुन्छ, किनभने यसमा फिट हुँदैन, त्यस कारणले। यतिबाट बाहिरबाटै, गेरभन्दा बाहिर बाहिर। हेर्दा सानो भए पनि तर यो टाइम धेरै खान्छ कि बनाउँदा चाहिँ होइन। हेर्दा चाहिँ सानो काम जस्तो लाग्छ तर टाइम अलिक धेरै नै लाग्छ क्या। अब सबै गर्नुपर्ने हुन्छ, दुनियाँ लेथमा ल्याएर काट्ने, फेरि त्यसलाई ड्रिल गर्ने, फेरि होल्ड गर्ने, अनि त्यसपछि फेरि कुना काट्ने, अनि सेन्टर मिलाउनु पऱ्यो, फेरि वेल्डिङ गर्नु पऱ्यो। त्यो हेर्दा चाहिँ सानो काम लाग्छ तर एकदम दुःख छ क्या यसमा चाहिँ। के गर्नु, दुःख भए पनि गर्नैपर्छ होइन। अब केही गर्नु छ भने त दुःख त गर्नु पऱ्यो नि त। अब लेथको काम सुरु हुँदैछ। अब लेथमा हालेर काट्दैछौँ, किनभने अब टाइम लाग्ने भयो कि अरू भन्दा नि। लेथले चाहिँ काट्दाखेरि अलिक समस्या आउने भएर ग्यास कटरले काट्दैछ अहिले। बाहिरपट्टिबाट काटौँ है। गर्दैछौँ अब अझसम्म पनि रात पर्न लागिसकेको छ, हावा चलिरहेको छ, पानी पर्न खोजिरहेको छ, त्यही पनि गर्दैछौँ। कति टाइम लाग्ने अझ। होइन बनाएर लिएर गयो अनि आउट भइसकेछ, अनि लगेर फिट गरेको त यस्तो यस्तो हुन्छ पुरै स्पोकेट त। अनि त्यसले के भन्छ भने मैले निकालेर अनि फेरि हालेको थिएँ त्यही भएर हो भन्छ। अनि पछि मैले यस्तै वेल्डिङ गर्न लाएर एकैचोटि फिनिसिङ गरेर निकालेँ बाहिर। अनि
फर्स्टमा भन्नुभयो, मैले सोचेको यस्तो चिजहरू एकैचोटि फाइनल गर्नुपर्छ।
योभन्दा ठुलो छैन नि फेरि त्यो?
छैन, छैन।
छैन, फेरि ठुलो होला नि। लेथले काट्न चाहिँ गाह्रो हुन्छ, हामी ग्राइन्डर काट्दैछौँ, ग्राइन्डरले हान्दैछौँ। काम चाहिँ हुँदैछ। अब पानी पनि अहिले चाहिँ भयङ्कर परिरहेको छ, लगभग 1.5-2 घन्टा जतिको पानी पर्न थालेको। देख्न सक्नुहुन्छ हजुरहरूले, पानी अहिलेसम्म परिरहेछ। हाम्रो यता चाहिँ काम पनि भइरहेको छ। एकदमै हार्ड के फलाम एकदम हार्ड परेको छ, एकदमै बनाउन पनि गाह्रो भयो। घरिकेले घरिकेले गरेर लेथै पुरै ढक बनाइदिएर ढ्याक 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 गरेर बल्ल बल्ल काट्यो। अब हुँदैछ लगभग लगभग भर्खर त आधी काम भएको छैन होइन, अझ आधी काम बाँकी नै छ। अब हुँदैछ। हेरौँ बेलुकासम्म भ्याउँछ कि अब 1 घन्टामा सायद फिनिसिङ हुन्छ होला भन्ने मेरो अनुमान छ। 1 घन्टामा अब हेरौँ न के हुन्छ। अब बगी बनाउनु चाहिँ त्यो होइन, सानो सानो कुराले नै टाइम लाग्ने के। अब एउटै थोकले पनि एकदम टाइम लाग्ने, किनभने अब होइन घरि के बिग्रिन्छ घरि के बिग्रिन्छ घरि के बिग्रिन्छ, तर देख्दा चाहिँ सिम्पल हुन्छ, तर बनाउँदाखेरि चाहिँ एकदम टाइम लाग्ने, अलिक खर्च लाग्ने बढी, अनि टाइम वेस्ट हुने होइन भनौँ न। अब त्यही भएर अलिकति गाह्रै छ कि, हेर्दा जस्तो सिम्पल छ नि बनाउनु त्यति पनि गाह्रो छ कि। मान्छेहरूले जज गरे जस्तो, मान्छेहरूले टिप्पणी भने जस्तो चाहिँ सजिलो छैन कि बनाउनलाई, अलिक गाह्रै छ क्या। किनभने अब मैले चाहिँ एउटा प्रोफेसनल हिसाबले बनाइरहेको छु। किनभने अब हामी मुस्ताङ, मनाङ जोमसुम भनौँ न, अब हेरौँ के हुन्छ सिचुएसन त्यतिखेर, नत्र मनाङ मुस्ताङै पुगिन्छ, नत्र भने चाहिँ जोमसुमसम्म हामी गएर आउँछौँ। त्यही भएर चाहिँ अलि एकदम प्रोफेसनल हिसाबले बनाउनु पर्ने हुन्छ। अनि त्यही हिसाबले चाहिँ हामीले चाहिँ यो जुन देखिरहनु भएको छ नि स्पोकेट, हो चेन स्पोकेट चाहिँ हामीले ठुलो हाल्दैछौँ कि पावर बढाउनु लागि। पहिला चाहिँ सानो थियो अनि अहिले चाहिँ ठुलो हाल्दैछौँ कि, त्यस कारण चाहिँ यसको यो जुन चाहिँ ब्राकेट छ नि हो यो बनाउनु पर्ने हुन्छ। अनि त्यही अहिले बनाउँदैछौँ हामीले। अब होइन नाराघाटसम्म पुग्यो, यो फलाम लिनको लागि चाहिँ नाराघाटसम्म पुग्यो। तर एक ठाउँमा चाहिँ यहाँ जुन पर्सामा चाहिँ बाबा थियो कि, अनि त्यहाँनिर गएर कुरो गरेको, अनि उहाँले चाहिँ आधी घन्टा टाइम लाग्छ आउनुलाई भन्ने कुरो भयो, त्यहाँबाट छोडेर आएको। मैले आफ्नै पहिला वर्कसपमै मैले ल्याइरहेको थिएँ कि, अनि त्यो चाहिँ मलाई काम परिरहेको थियो, काम चाहिरहन्थ्यो त्यो, त्यही भएर त्यसलाई किन बिगार्नु भनेर चाहिँ त्यो खास लिनु गएको। कसैले पनि अब पाउँदै पाएन भनौँ न, शनिबार पनि भयो, पसल पनि बन्द भयो, दुई तिन ठाउँ चार्यो पाएन। नपाएपछि अनि दिक्क लाएर चाहिँ अनि त्यसपछि आफ्नै घरको त्यो निकालेर अनि काटेर बनाएको के। अब किनभने अब आधी चाहिँ छ, अब आधीमै काम चलाउनु पर्ला। अब किनभने अब अलि हतार पनि छ नि त बनाउनुलाई, त्यही भएर नभ्याउँदो छ। त्यही भएर अब गर्दैछौँ, हेरौँ न। अब जे होस् हुँदैछ, लेथमा काम हुँदैछ। अब लौ लौ लाग्छ होला, 1 घन्टा चाहिँ लाग्छ होला समथिङ। अनि त्यसपछि पानी पनि परिरहेको छ, एकदम बब्बाल ठुलो पानी परिरहेको छ, शीतल, आज शीतल पनि भइरहेको छ क्या, मौसम पनि एकदमै शीतल शान्त भइरहेको छ। म त यता चाहिँ गर्मीले बस्न सक्थेन, केही छैन, समयले र मौसमले साथ दिइरहेको छ। हाम्रो चाहिँ यो भित्र छिर्नु पर्ने हुन्छ कि पहिला, अनि यो भित्र छिरेर अनि त्यसपछि पछि फेरि अनि यो छिराउनु पर्ने हुन्छ कि, त्यसमा चाहिँ ठ्याक्कै डबल छ कि त्यसमा चाहिँ काम अब हुँदैछ। लगभग लगभग अब काम चाहिँ अन्तिम चरणमा छ, देखिसक्नु भएको छ हजुरहरूले। काम चाहिँ लगभग लगभग अब सकिसक्न खोजिसकेको छ, अब घाट मात्रै बनाउनु बाँकी छ। यो यसरी नापिरहनु।
चाहिँ काट्दा काट्दै हल्का साइज ठुलो भएर फेरि माल भरेर मिलाउँदैछ। एकदम दुःख छ कि यो, एकदमै गाह्रो छ यो बनाउनै। लगभग लगभग हाम्रो काम चाहिँ फिनिसिङ भइसकेको छ। अब केही मिनट मात्र लाग्छ, सायद 5 मिनट जति लाग्ला, कम्प्लिट भइसकेको छ। अब अरू काम चाहिँ घरमै लिएर गएर गर्छु म। लेथको काम चाहिँ लगभग लगभग कम्प्लिट भइसकेको, सिद्धिसक्यो। हाम्रो चाहिँ कम्प्लिट भइसकेको छ, देख्न सक्नुहुन्छ। जिरोमा राखेर घुमिरहेको छ अहिले यो चाहिँ। एकदमै बबालै मस्त भइरहेको छ। ल दाइ पनि ठ्याक्क रिसिभ गरेर आइपुग्नु भएको छ। दाइ नआएहरू को आउने होला होइन र? ल बन्द गरिदिउँ, बन्द गरिदिउँ। हेर्नु यहाँ जिरो राखेर घुमा, ए घुमाउँ घुमाउँ एकचोटि। छैन के भोलिको त भइहाल्छ नि यो। हाम्रो इन्जिनियर साहबले ओके भनेपछि त सब ओके हुन्छ नि। ल खाक्सी मारौँ न यतातिर हल्का चिल्लो यसो आगो डढाएको देखेँ कि।
चिल्लो।
खाक्सी छैन, खाक्सी खाक्सी होइन, खाक्सीले त मजा आउँदैन कि।
होइन, त्यसैले त्यसले मात्र।
अब गलेन्डरमा बाँधेर हालिदिउँ।
होइन हुँदैन, खाक्सी खाक्सी छैन।
पातलो खाक्सी छैन।
अब सबै छ, अब कहाँ कहाँ छ
अब महिना एकचोटि काम आउँछ।
के महिनामा एकचोटि काम आउनु पऱ्यो यहाँ? सधैँ यहाँ सामान यहाँ सबै मिलाएर राखेको छु।
के भन्छ त, खै त अनि नारायणघाटका मान्छे हामी यहाँ लिएर आएको काम चाहिँ वापस गरेर।
ल
पानी परिरहेछ गएर लास्टमा भिडियो।
ल भयो, हाम्रो चाहिँ सामान कम्प्लिट भइसकेको छ। अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ। लगभग लगभग 4-5 3-4 घन्टै लाग्यो है। कति बजी आएको थियो होला? लगभग 2 बजीतिर आयो होला। अनि 6 बजी भनेपछि 4 बजी, लगभग 4 घन्टै लाग्यो एउटा चाहिँ बनाउनुको लागि। दाइ पनि रिसिभ गर्न आइसक्नु भएको छ मलाई।
गाह्रो छ मलाई, गाह्रो छ, गाह्रो छ लास्टै।
अब त्यहाँनिर चाहिँ हाम्रो सामान फिनिसिङ गरेर चाहिँ वेल्डिङ छुट्याउँदैछ। अब वेल्डिङ गरेर त्यहाँ लेफा काट्नुपर्ने हुन्छ नि त। ल हामीले बनाउन आएको चाहिँ यति हो। यतिले दिनभरि टाइम खाइदियो। छिर्छ खै।
हेलो हजुर,
ल हेर्नुहोस्, सामान लगभग लगभग रेडी भइसक्यो। अब घर, अब यसलाई चाहिँ ड्रिल गरेर हामीले चाहिँ दाइ नखोलिदियो, अरू चाहिँ अब बाँकी म घरमै गर्छु।
कहाँ अर्जुनको दाइ? को अर्जुन दाइ भन्नुभयो?
त्यहाँ होइन नि दाइ, यहाँ हाल्नु न।
ए तिमी, म गएको छैन नि तेरी। म यहाँ मिस्त्रीले दारू खाएर झ्याप भएर बसिरहेछ, अनि गइनँ म कतै।
ल सामान चाहिँ हाम्रो हालिसकेका छौँ। फाइनली हामीले चाहिँ सामान बनाएर ल्याइसकेका छौँ। एकदमै बबाल बनेको छ, एकदमै फिनिसिङ। अनि त्यसमाथि चाहिँ अब रात पनि परिसकेको छ, हेर्न सक्नुहुन्छ। दिउँसो गएको मान्छे चाहिँ पुरै लगभग जम्मै साँझ परिसकेको छ। सामान चाहिँ यही हो हामीले बनाउनु पर्ने सामान। पहिलाको चाहिँ यो हो नि, पहिलाको सामान चाहिँ यो हो र अहिलेको चाहिँ यो नयाँ हो। यसको चाहिँ थिकनेस पनि मोटाइ पनि छ र अर्को प्लस अब यो चाहिँ अरू चाहिँ म आफैले गर्छु। यो चाहिँ लेथको काम सिधाएर चाहिँ अब ल्याइसक्यो। अब अरू भने चाहिँ यो कुनाहरू काट्ने चाहिँ म आफै गर्छु यहाँनिर। यो चाहिँ यसरी ठ्याक्कै यसरी लाग्छ कि, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ यो भित्र छिरेर अनि हामीले यहाँ यसलाई फिक्स गरिदिन्छौँ, यसलाई फिक्स गरिदिन्छौँ यसरी हामीले। अनि त्यसपछि स्प्रोकेट निकाल्नु ओर्ने मिल्ने होइन, स्प्रोकेट फेर्न पऱ्यो भने चेन्ज गर्नु पऱ्यो भने मिल्छ। त्यसपछि नटबोल्ट सिस्टम गरिसकेपछि अब यसलाई चाहिँ म भोलितिर गर्छु। आज चाहिँ झमक्कै साँझ पनि परिसकेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। लगभग साँझ परिसकेको छ। अब अरू काम चाहिँ म भोलि गर्नेछु। अब किनभने आज रात परिसकेको छ, अब अलिक फ्रेस पनि हुनुपर्ने छ। जम्मै आज चाहिँ एकदमै जे होस् दिनैभरि लाग्यो भनौँ न, दिनैभरि लागेको छ। जिउ पनि एकदमै गलिया जस्तो भइरहेको छ। त्यस कारणले चाहिँ यति भन्दै बिदा लिन चाहन्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। जति पनि भिडियो छ मेरो युट्युब च्यानलमा आउनेछ, हजुरहरूले साथ सपोर्ट गरिरहनु होला। यसै गरी भिडियो हेरिदिइरहनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। हस् त, धन्यवाद।